सबैलाई जय मसीह। परमेश्वरका जनहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु कि कस्तो किसिमको व्यक्तिको जीवनमा परमेश्वरको छुवाई हुँदैछ, कस्तो किसिमको व्यक्तिको जीवनमा कुनै पनि हानि हुँदैन। यदि हानि हुने परिस्थिति आयो भने पनि परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई बचाउनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले त्यो समस्याबाट बाहिर निकाल्नुहुन्छ, हानिदेखि जोगाउनुहुन्छ। र म आशा गर्दछु कि यो वचनले तपाईँको जीवनमा आशिष ल्याउनेछ, तपाईँलाई परमेश्वरमा अगाडि बढाउनेछ र तपाईँलाई पनि त्यस्तो व्यक्ति बनाउनेछ। परमेश्वरका जनहरू, हाम्रो जीवनमा धेरै परिस्थिति फरक फरक ठाउँबाट यस्ता परिस्थितिहरू आउँछन्, यस्ता हानि हुने कुराहरू आउँछन् जसले हामीलाई जीवनमा नाश गर्न चाहन्छ, जसले हामीलाई जीवनमा पछि हटाउँछ। तर म भन्न चाहन्छु, जुन व्यक्तिले परमेश्वरलाई प्रेम गर्दछन् त्यो व्यक्तिलाई परमेश्वरले सबै किसिमको हानिबाट, सबै किसिमको दुःखबाट, त्यो परिस्थितिबाट बाहिर निकाल्नुहुन्छ। तपाईँको विरोधमा जस्तो सुकै हानि, जस्तो सुकै योजना, खराब युक्तिहरू आए तापनि परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको साथमा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। प्रेरितको 9 अध्यायमा हामी एकजना स्त्रीको बारेमा पढ्न सक्छौँ जसको नाम तबिता थियो। हेर्नुहोस्, तबिताको बारेमा जब तपाईँ पढ्नुहुन्छ, तपाईँ थाहा पाउनुहुन्छ कि तबिता परमेश्वरलाई प्रेम गर्ने स्त्री थिइन्, परमेश्वरको मण्डलीलाई सहायता गर्ने स्त्री थिइन्। तिनी यस्तो स्त्री थिइन् जसले परमेश्वरको साथमा हिँड्दथिन्, जो परमेश्वरलाई प्रेम गर्दथिन्, परमेश्वरका जनहरूलाई प्रेम गर्दथिन्। र बाइबलले बताउँछ कि एकपटक उनको जीवनमा गम्भीर रोग आउँदछ र त्यो गम्भीर रोगले गर्दाखेरि उनको मृत्यु हुन्छ। जब उनको मृत्यु हुन्छ, मानिसहरू, विश्वासीहरूले उनलाई एक ठाउँमा लिएर कोठामा राख्छन् र त्यही घडीमा पत्रुस पनि त्यो सहरमा आएका थिए। विश्वासीहरूले थाहा पाउँछन् कि पत्रुस आएका छन्। उनीहरूले पत्रुसलाई खबर गर्छन् कि तबिता मरेकी छिन् र प्रार्थनाको लागि बोलाउँछन् र त्यस ठाउँमा पत्रुस आउँदछन्। र हामी पढ्नेछौँ प्रेरित 9 अध्याय त्यसको 40 पदमा, त्यहाँ यस प्रकारले लेखेको छ, तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए, घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ जब तबिताको मृत्यु हुन्छ, तबिता जसले परमेश्वरलाई प्रेम गर्दथिन्, तबिता जसले परमेश्वरको मण्डलीलाई सहायता गर्थिन्, दान दिन्थिन्, उनी परमेश्वरको नजिकमा थिइन्। विश्वासीहरूले पत्रुसलाई बोलाउँछन् र यहाँ भनेको छ पत्रुस भित्र कोठामा आउँछन्, उनले सबैलाई बाहिर पठाउँछन् र त्यसपछि पत्रुसले के गर्दछन्? पत्रुसले घुँडा टेकेर प्रार्थना गर्छन् र उनले त्यो तबिताको लासतिर हेरेर उनले भन्छन्, तबिता उठ। र तबिताले आफ्नो आँखा खोल्छिन् र बाहिर पत्रुसले तबितालाई लगेर सबै मानिसहरूको अगाडि राखिदिन्छन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउँदैछु कि जसले परमेश्वरलाई प्रेम गर्दछ त्यो व्यक्तिको जीवनमा हानि हुने छैन। हेर्नुहोस्, तबिताले परमेश्वरलाई प्रेम गर्दथिन्। उनको जीवनमा गम्भीर समस्या, गम्भीर रोग आउँदछ र त्यो रोगले गर्दा उनको मृत्यु पनि हुन्छ। तर उनले परमेश्वरलाई प्रेम गरेको हुनाले, तर उनले परमेश्वरको साथमा भएको हुनाले, परमेश्वरको जनहरूलाई सहायता गरेको हुनाले, उनले चाहिँ दानहरू दिनमा अगाडि भएको कारणले परमेश्वरले उनलाई त्यो मृत्युबाट जगाउनुहुन्छ। पत्रुसले प्रार्थना गर्दछन् र उनी मृत्युबाट उनी जाग्दछिन् र पत्रुसले उनलाई बाहिर मानिसहरूको अगाडि लगेर राखिदिन्छन् र त्यसपछि अझै धेरै वर्षसम्म तबिता जीवित रहन्छन् र परमेश्वरको नजिकमा रहेर परमेश्वरलाई प्रेम गरेर परमेश्वरको सेवा गर्दछिन्। प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई प्रेम गर्नुहोस्, परमेश्वरको नजिकमा जानुहोस्। जब तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ, परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सबै किसिमको हानिदेखि बचाउनुहुन्छ।
किनभने रोमी 8:31 बताउँदछ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ? प्रिय विश्वासीहरू, यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वर तपाईँतर्फ हुनुहुन्छ, परमेश्वर हामीतर्फ हुनुहुन्छ। र त्यसपछि बाइबलमा भनेको छ, हाम्रो विरोधमा को खडा हुन सक्छ? कुनै पनि हानि गर्ने परिस्थिति, कुनै पनि मानिसको युक्ति, तपाईँलाई हानि पुर्याउने कुराहरू तपाईँको नजिकमा आउन सक्दैन। किन? किनभने परमेश्वर तपाईँतर्फ हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ भने कुनै पनि विरोधीले तपाईँको हानि गर्न सक्दैन। हामी देख्न सक्छौँ दोस्रो इतिहास 20 अध्यायको 15 पदमा त्यहाँ बताउँदछ कि लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। प्रिय विश्वासीहरू, याद राख्नुहोस्, लडाईँ परमप्रभुको हो र हाम्रो के हो त? हाम्रो विजय हो। परमेश्वर हाम्रो लागि लड्नुहुन्छ। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको तपाईँ साथमा हिँड्नुहुन्छ भने लडाईँ तपाईँको होइन। त्यो विरोधीहरू जुन आउँछ तिनीहरूको विरोध परमेश्वरले गर्नुहुन्छ र तपाईँलाई उहाँले विजय दिनुहुन्छ। तपाईँलाई ती परिस्थितिमाथि, तपाईँलाई ती हानि गर्न खोजेको कुरामाथि परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई प्रेम गर्नुहोस्। परमेश्वरलाई प्रेम गर्नु हाम्रो लागि सबैभन्दा पहिलो कुरा हो, सबैभन्दा माथिको कुरा हो, सबैभन्दा उच्च कुरा हो। हामी विश्वासी हौँ र परमप्रभुलाई हामी प्रेम गर्छौँ, परमप्रभुको हामी साथमा हिँड्छौँ। हेर्नुहोस् त, जब हामी परमप्रभुको साथमा हिँड्छौँ, कति धेरै प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। कुनै पनि हानि उहाँले हुन दिनु हुँदैन। जसरी उहाँले तबिताको जीवनमा ठुलो रोग आए तापनि उहाँले त्यो हानि हुन दिनु भएन। उहाँले फेरि मृत्युबाट जगाउनु भयो, उहाँले हानि हुन दिनु भएन। म तपाईँलाई बताउन चाहन्छु, हो, हाम्रो जीवनमा दुःख आउँछ, समस्या आउँछ, हामीलाई हानि पुर्याउने परिस्थिति आउँछ, मानिसहरूले युक्तिहरू बनाउँछन् हामीलाई हानि पुर्याउने। तर यदि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरोधमा कोही हुन सक्दैन, किनभने लडाईँ परमप्रभुको हातमा छ र उहाँले हामीलाई विजय दिनुहुन्छ। भजन सङ्ग्रह 23 अध्याय त्यसको 4 पदले यसरी भन्दछ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। प्रिय विश्वासीहरू, जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने चाहे तपाईँ मृत्युमय घाटीबाट भएर गए तापनि, हानि हुने कुरा तपाईँको जीवनमा आए तापनि, जसरी यो भजनकर्ताले भनेका छन्, म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई डोर्याउनुहुन्छ, उहाँले मलाई विजय दिनुहुन्छ। यो साँझको समयमा म तपाईँलाई बताउँदैछु कि परमप्रभुलाई प्रेम गर्नुहोस्, परमप्रभुलाई आफ्नो जीवनमा सबभन्दा माथिल्लो ठाउँमा राख्नुहोस्, परमप्रभुको साथमा दिनहुँ हिँड्नुहोस्। प्रिय विश्वासीहरू, जब तपाईँ हिँड्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा हानि हुन दिनु हुँदैन। परमप्रभुलाई प्रेम गर्नु भनेको के हो? परमप्रभुको साथमा समय बिताउनु, प्रार्थना गर्नु, वचन पढ्नु, त्यो परमेश्वरलाई प्रेम गरेको कुरा हो। याद गर्नुहोस्, यदि तपाईँले भन्नुहुन्छ आफ्नो श्रीमतीलाई म प्रेम गर्छु, तर यदि तपाईँले आफ्नो श्रीमतीसँग समय बिताउनु हुँदैन, बातचित गर्नु मन पराउनु हुँदैन, तपाईँले दिनभरिमा एकपटक पनि तपाईँ बातचित गर्नुहुन्न भने त्यो प्रेम होइन। प्रेम भनेको के हो? जसलाई हामी प्रेम गर्छौँ त्यो व्यक्तिसँग हामी बातचित गर्न चाहन्छौँ, त्यो व्यक्तिसँग हामी कुराकानी गर्न चाहन्छौँ, त्यो व्यक्तिको नजिकमा रहन चाहन्छौँ। परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? परमेश्वरसँग प्रार्थनामा समय बिताउनु। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको कुनै हानि हुन दिनु हुँदैन। हामी देख्न सक्छौँ पत्रुसले तबितालाई प्रार्थना गरे र तबिता मृत्युबाट उनी जागिन्। कसरी मृत्युबाट उनी जागिन्? जब पत्रुसले प्रार्थना गरे, पत्रुसले घुँडा टेके र प्रार्थना गरे। पत्रुसले परमेश्वरलाई प्रेम गर्दथे। हामी देख्न सक्छौँ येशूले सोध्नुहुन्छ पत्रुसलाई, पत्रुस के तिमीले मलाई प्रेम गर्दछौ? 3 पटक पत्रुसलाई सोध्नुहुन्छ र तिनै पटक पत्रुसले भन्छन्, प्रभु तपाईँ जान्नुहुन्छ कि मैले तपाईँलाई प्रेम गर्दछु। उहाँले भन्नुहुन्छ, प्रेम गर्दछौ भने मेरो मण्डलीको हेरचाह गर। प्रिय विश्वासीहरू, पत्रुसले प्रेम गर्दथे, त्यसै कारणले उनले प्रार्थना गर्दथे र जब उनले प्रार्थना गरे, प्रार्थनाद्वारा धेरै ठुलो ठुलो रोगहरू उनले निको पारेका छन् येशूको नाममा। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग वचन अध्ययन गर्नुहोस्, परमेश्वरको नजिकमा हिँड्नुहोस्। हेर्नुहोस्, त्यस्तो व्यक्तिको जीवनमा कुनै पनि हानि हुन परमेश्वरले दिनुहुने छैन। मैले यो भनिरहेको छैन कि हानि हुने परिस्थिति आउँदैन, समस्या आउँदैन भनेको होइन। समस्या आउँछ, हानि हुने परिस्थिति आउँछ, तर त्यो हानिबाट, समस्याबाट, मानिसको खराब युक्तिबाट परमेश्वरले अवश्य पनि बचाउनुहुन्छ। परमेश्वरले बाहिर निकाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट उहाँले निकाल्नुहुन्छ। किनभने वचनले भनेको छ, लडाइँ हाम्रो होइन, लडाइँ परमप्रभुको हो। तपाईँ त्यो समस्यासँग लड्नु पर्दैन, किनभने परमप्रभुको हातमा त्यो लडाइँ छ। तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ र परमप्रभुले तपाईँलाई हानि हुन दिनुहुने छैन। प्रिय विश्वासीहरू, म आशा गर्दछु यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म परमेश्वरलाई प्रेम गर्नेछु। यो भनाइ तपाईँको जीवनभरि रहिरहोस्। तपाईँको हृदयको पाटीमा लेखेर राख्नुहोस्, कहिले पनि नबिर्सिनुहोस्। जसले परमेश्वरलाई प्रेम गर्दछ त्यो व्यक्तिको कुनै पनि हानि हुने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस्, यो बेलामा हामी प्रार्थनामा जानेछौँ। जसलाई पनि जुन ठाउँमा समस्या छ त्यसको निम्ति म सँगसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु येशू ख्रीष्ट, तपाईँ भला, अति दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो दिनमा परमेश्वर तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। पिता परमेश्वर, आज ख्रीष्ट येशू तपाईँ दयालु अति कृपालु परमेश्वरसँग म यतिखेर प्रार्थना गर्छु। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि किसिमका बाधाहरू छन्, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा, शिरको टुप्पोबाट पैतालाका नङसम्म जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। प्रभु, कसैलाई टाउकोमा समस्या छ भने तपाईँले छोइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ परमप्रभु, त्यो आर्थिक समस्यामा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, अभिषेक र चङ्गाई लगाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ येशूले अचम्मको कार्य गर्नुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, जसको पनि कोख बाँझो छ, त्यो बाँझो कोखमा तपाईँले छोएर आशिष दिनुभएको होस्। पिता, प्रार्थना गर्छौँ जसको पनि घर घडेरी छैन, पिता प्रार्थना गर्नुभएको छ, यो वर्ष घर घडेरी हुनलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ अचम्मका परमप्रभु हुनुहुन्छ, तपाईँ हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जसको पनि सम्बन्धमा बिगार छ, सम्बन्धमा खटास छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीमा जुन पनि सम्बन्ध खराब छ, पिता तपाईँले सहायता गर्नुहोस् र परमप्रभु तपाईँ येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु, शरीरको शिरको टुप्पोबाट पैतलाका नङसम्म जति पनि समस्याहरू छन्, रोगी बिरामी छ, जुन पनि अङ्ग प्रत्यङ्गमा भएको छ, परमप्रभु तपाईँको चङ्गाई र तपाईँको आशिष र तपाईँको अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। पिता, जागिर छैन, कसैले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो जागिर जुट्नलाई तपाईँको अनुग्रह र तपाईँको सहायता पठाउनु भएको होस्। तपाईँको विजयको घोषणा गर्दछु, तपाईँको चङ्गाईको घोषणा गर्दछु। परमप्रभु तपाईँ ख्रीष्ट येशूले अचम्मको कार्य गर्दै हुनुहुन्छ। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र परमप्रभु समस्या छ, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् र विजय पठाउनुहोस्। पिता, धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुभएको होस्। नयाँ व्यापारमा हुनुहुन्छ, औ त्यो व्यापार व्यवसायमा तपाईँले छोइदिनुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले त्यो जागिरमा तपाईँले छोएर आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङको लागि, परमेश्वर तपाईँको छुवाई, चङ्गाई, अभिषेक लगाउनुहोस्। मन्जु तमाङको छोरा जुबिनको जीवनमा अनुग्रह गर्नुहोस्। यतिखेर विशेष प्रार्थना गर्छौँ ईशान रुचालको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। त्यो लेफ्ट लङ्समा इन्फेक्सन छ, यीशु ख्रीष्टको नाउँमा तपाईँको निको हुने हातले छोएर चङ्गाई माग्दछौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँले छोइदिनुहोस् र आशिष दिनुभएको होस्। एरम तमाङको लागि प्रार्थना गर्छु, खड्कबहादुर शाहीको लागि प्रार्थना गर्छु, सीमा गुरुङको लागि प्रार्थना गर्छु। एरम तमाङको पछाडि जुन पनि त्यो भागमा समस्या छ, यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि खड्गबहादुर शाहीको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङ बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। सृष्टि परियार, सुभाष परियार, राजन मानन्दरको लागि प्रार्थना गर्छौँ, त्यो छालामा भएका समस्यालाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। सेड्रिनाको लागि प्रार्थना गर्छु पिता, तपाईँ येशूको नाउँमा जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देबु सुनारको लागि, परमप्रभु तपाईँ यीशुको रगत लगाएर शुद्ध गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, विजयी दिनुहोस्। सरिता देवान, रमेश अनि सरस्वती चौधरी र राजीव गुरुङको लागि प्रार्थना गर्छु। पिता तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। राजीव गुरुङको आमा अनि भाइ अनि राजीव गुरुङलाई जुन पनि समस्या छ स्वास्थ्यमा, परमप्रभु तपाईँको चङ्गाई र अभिषेक माग्दछु। सुमी राई, आशा परियार, गीता शङ्कर, केबी गुरुङ, केबी गुरुङको छोरी समीक्षा, निम्कित लेप्चाको पुरै परिवार अनि रेणुका छेत्रीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष, अभिषेक दिनुहोस्। समीक्षा गुरुङको त्यो मस्तिष्कमा भएको समस्याको लागि प्रार्थना गर्छु। जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ पिता तपाईँले छोइदिनु भएको होस्। रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री, फुलबहादुर तमाङ, अमृता विसुङ्के, तिला राणाको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। तिला राणाको यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने हरेक व्यक्तिलाई तपाईँको सुरक्षा माग्दछु। महिमा लिम्बूको लागि प्रार्थना गर्छु। महिमा लिम्बूको पढाइमा तपाईँले आशिष दिनुहोस्। दिना शर्माको छोरी रोजमेरीलाई परमप्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको विजयी, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। पिता म प्रार्थना गर्छु कालु तमाङको लागि अनि माया तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर माया तमाङको किडनीमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्। जुन पनि कुरा गर्दै हुनुहुन्छ, औषधि उपचार र जुन पनि कामहरू गर्नुभएको छ त्यसमा तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर डेभिड तमाङ, प्रदीप प्रधान, रिता केसीको लागि, रिता केसीले ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना माग्नु भएको छ। माया तमाङको अनि डेभिड तमाङको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक माग्दछु। प्रेम कुमार, सबिना दीक्षा अनि राजन पुन, कृष्णा थापा, सोमप्रकाश चौधरी अनि पदम बिके र कृष्ण बहादुर थापाको लागि यतिखेर प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। यतिखेर जो पनि प्रभु चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, प्रभु अन्धकारको शक्तिबाट सताइनु भएको छ, जे पनि कारणले उहाँहरूको जीवनमा अशान्ति छ, परमप्रभु तपाईँ ख्रीष्ट येशूको शान्ति, अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।